हेलो नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म बिहान बिहानै भ्लग भिडियो स्टार्ट गरेको छु। आज चाहिँ एकदमै जाडो भएको छ, त्यही भएर चाहिँ मैले नानीहरूलाई खाजा चाहिँ मकै बनाइदिइसकेको छु। म चाहिँ जङ्गल माटो लिन जाने भएकोले गर्दा नानीहरूलाई यो खाजा दिइरहेको छु अनि म जङ्गल जान्छु। नानी बाबुको आइडिया चाहिँ यस्तो छ, बिहान बिहानै लाइन पनि गएछ। यो खानु हास, अनि टोपी पनि त्यो उसले लगाउँछ त साना।
पपकर्न।
यो खानु। अनि आइडिया चाहिँ मोबाइल टिभी नहुँदाखेरि चाहिँ छोराछोरीको आइडिया चाहिँ यस्तो छ, मोबाइल यहाँ राख्यो अनि यहाँदेखि यस्तो ठुलो बनायो टिभी बनायो हेऱ्यो। ल आइडिया मास्टरहरू बस ल। अब चाहिँ म चाहिँ लागेँ माटो लिन, चुला लिप्ने माटो सकिराखेको छ अनि त्यही भएर म चाहिँ माटो लिन जान्छु। 2081 साल 8 महिना 1 गते सुरु भए सँगसँगै अब हाम्रो उसमा गाउँमा पनि सुरु भयो है जाडो, कति साह्रो। हाम्रोतिर त यस्तो हुस्सु लाग्नु थाल्यो अनि हजुरहरूकोतिर अघि चाहिँ कस्तो थियो, अहिले चाहिँ अलि उग्रेछ। अङ्कल त अनि झोला बोकी बोकी चिया पिउँदै हुनुहुन्छ त। साइकल चाहिँ मागेर रेडी गरिदिनु भएको अनि मलाई अघि दिदीले अघि उठाउन आउनुभएको छ। आन्टी उता रेडी हुँदैछ। ए बोरा लिएर चाहिँ जानु लागेको हामी। के साह्रो जाडो भएछ हौ यता गम्की गम बिहान बिहानै माटो।
मान्छेले गाली गर्छ होला है। त्यही त यता बाटो खनेर ढुस्सो
धेरै पछाडि जङ्गल आयो, कस्तो देख्यो। च्याउ खोज्नु गएदेखि त आएकै छैन जङ्गल पनि। औ कत्रो लामो रुख, पानी परेको होइन सिध झरेको,
यस्तोमा त अनि पछि
कस्तो खतरा देख्छ त हौ माथि त।
अब पछि मान्छे यस्तोमा त मर्छ त बिचरा, के साह्रो झर्छ खोलाको छेउछेउमा बस्नेहरू। त्यत्तिका लुगा बोकेको जाडो त हुँदैन, गर्मी मान्छ, घाम लाग्छ, चर्च जाने बेलामा भनौँ भरे त। मलाई त थाहा थियो भोलि यस्तो हुन्छ भनेर।
हजुरलाई पहिल्यै थाहा थियो?
अनि पुर्वे हावा आएको थियो नि त, चिसो पुर्वे हावा आएको थियो।
आन्टीलाई पहिल्यै थाहा थियो। हिजो चिसो हावा आएको थियो अरे, आन्टीलाई थाहा थियो अरे क्या आज यस्तो जाडो हुन्छ भनेर।
अनि
तर म त आज बिहान उठ्छु त अचम्म परिराखेको क्या, हिजोसम्म त गर्मी गर्मी लागेको थियो।
म बिहान उठेर हेर्नु त पुरै ढुसो लागिरहेको थियो क्या।
कम त अँध्यारो थिएन हो, पुस लाग्यो कि मङ्सिर लाग्यो भन्ने
म त फेरि सुतेको पो त नि।
म पनि त साइली उठाउन आएर अनि म त यो माटो उठाउँछु ल, तिमीहरू त्यो माटो उठाऊ कि म यो उठाउँछु।
कन्फ्युज भइरहेको थियो। दिदी फेरि बिहान बिहानै साइकल खोज्दैको छ छिटो। ल
त्यो विष्णुले अहिलेदेखि मागेको होइन, कालो माटो।
त गम गम खन्दै खै म खन्छु न।
साह्रो छ।
खम त साह्रो हुँदैन रहेछ, यो त बाटै रहेछ त। अनि
मुनि मुनिबाट खन्नु न
कसरी कोदालो खन्दा त गर्मी हुँदो रहेछ।
माटो चाहिँ। त्यही भएर त मैले लुगा नलाएको त।
अनि यो पहिलो जाडो सुरुवात हो, चिसोले साह्रो पार्छ भनेर
तर नानीको आमा हो नि त तपाईँ त।
म भनेको नानीको आमा तपाईँहरू मेरो कन्याको कहाँ मिल्छ।
मिल्दैन मिल्दैन, पुरै मुनि जरा आइरहेको रहेछ नि।
पहिला एकचोटि उतानिर सुन्ता भान्जी र म अनु माटो खोज्नु आएको कि, माटो खोज्नु भनेको माटो खन्नु।
अँ,
अनु त है यस्तो गर्मी दिन थियो, खन्दा खन्दै मान्छेलाई भक्लकै लड्यो, बेहोस भयो।
बिहोस भयो अरे।
अनि के गर्नु के गर्नु भयो क्या अन्त झन्डै पानी दिएको थियो एक बच्चा, अनि टाउकोमा थपेको थियो।
त्यसले त जङ्गल जानै हुँदैन हौ। जङ्गल गयो भने अनुहारमा यत्रो यत्रो फोका आउँछ, के आउँछ
त्यहाँदेखि त अनु आएको पनि छैन होला जङ्गल।
त्यो कहिले त आउँदैन।
म त आत्तिएर बेहोस भएको मान्छे म आफ्नै अगाडि कहिले देखेको पनि थिइनँ।
तपाईँकै भर्नु भएको भए भइहाल्थ्यो त।
ए जसको भए तल लगेर फुटाउँदा भइहाल्छ नि यो।
अँ, किन फुटाउनु?
पानीमा लाउँदा फ्याक्कै जान्छ यो कस्तो मजाले।
म त मामाले ल्याइदिनु भएको थियो कि अस्ति नै माथिबाट, सक्यो सबै माटो।
अँ।
अस्तिदेखि लिनु भनेको, साइकल पनि हराइहाल्यो।
भयो मान्छे।
ए साइकलको के र के काम। एक बोरा भइसक्यो, दुई बोरा हुन आँट लाग्यो। अब अझै एक बोरा। लु भयो, त्यो उठाएर मात्रै खन्नुपर्छ। यस्तोमा पहिला कति आउँथ्यो हौ दाउरा खोज्नु, अब आउनुपर्छ फेरि। साइकल हराइहाल्यो।
जाडो महिनामा चाहिँ बोक्नु मजा हुन्छ।
कति सिकाउँछु र पनि कहाँबाट छिराइदिन्छ दिन्छ।
घाँस दाउरा लिनु जाने मान्छेहरू होला हौ जाँदा।
डन्ठामा छिरायो।
पर्दैन होला।
म त पहिला त झन् जान्दै जान्दिनँ थिएँ, कता र कता बाँधिन्थ्यो कि भारी, आधा बाटोतिर तेर्सो पर्थ्यो भारी।
फिलिली। अब त त्यही भएर मैले अलिकति मेरो फुल नि सार्नु छ कि, अनि बुवालाई भनेको सार्नु नि, अब त मङ्सिरमा फुल थपु।
लु हाम्रो चाहिँ अब माटोको भारी पुग्यो। पिकनिक जानुपर्छ, picnic.
नयाँ चुला बन्दै रहेछ हौ दिदी, यहाँ उद्घाटन गर्नु।
Oh happy birthday, birthday girl. मङ्सिरे खसी सके पनि फेरि अर्को खसी काट्नुपर्छ नि। आमामा दसैँको खुट्टा अहिलेसम्म। अहिले दिनु दिनु, जाऊ जाऊ उता दिने भन्दैछ। आज किन जाडो भयो भनेको त खान्डोको बर्थडे भएर रहेछ हौ। जङ्गलदेखि आइसक्दा चाहिँ छोराछोरीको हालत यस्तो छ। पुन्टु हेलो डन। यो के हो खाजा? अलिकति बिस्कुट अलिकति चाउचाउ। तिमीहरूलाई पढ्नु चाहिँ छैन कि?
आज गुड सटरडे नि भाइ,
गुड सटरडे, पढ्नै हुँदैन, खेलिराख्नुपर्छ। बिहान उठेदेखि मोबाइल हेर्नुपर्छ हो।
अल्छी दिन आज।
हो भाइ। हेलो, कसको ह्याप्पी ह्याप्पी हो आज? ह्याप्पी ह्याप्पी हो।
दिदीको।
ला फुटायो, ला के भयो सानो, फुट्यो? यस्तो जाडो देखेर चाहिँ पुरा कपडा लाएर गएको, काम गरेपछि त गर्मी हुँदो रहेछ, पसिनै पसिना आयो। ज्याकेट स्याकेट लाएर जङ्गल माटो लिनु गएको त पसिनाले